होइन, यो एउटा हाम्रो भारत देशको लोकतान्त्रिक एउटा प्रक्रिया हो। अनि यो प्रक्रियामा अब जित्ने हार्ने भन्ने त हुन्छ नै। अनि त्यसमा केही मतले अब म पराजय भएँ, यसलाई स्वीकार गर्छु, यो जनमत हो। अनि जसले पनि जित्नुभयो अथवा यहाँ अब बदलिँदो परिस्थिति होला र म उहाँहरूलाई अनुरोध गर्छु कि जसरी उहाँहरूले यस पहाडको यहाँको समस्याहरूको निम्ति, सबै कुराको निम्ति उहाँहरूले जे जे कामहरू गर्छु भन्नुभएको थियो त्यो उहाँहरूले निश्चय नै गर्नुहुनेछ। र म हार्दिक बधाई पनि दिन्छु उहाँहरूलाई कि जो जो पनि विजेता हुनुभयो। अनि त्यस्तो केही पनि छैन, यो लोकतान्त्रिक प्रक्रियामा कसैको हार कसैको जित हुन्छ, अनि मेरो त्यस्तो केही पनि छैन।
अच्छा, भनौँ अब 8-9 एउटा राउन्डसम्म तपाईँ नै है विजय हुँदै हुँदै आएको व्यक्तित्व, तर जति सहर पस्दै गइसकेपछि चाहिँ तपाईँको त्यो मतगणना घट्दै घट्दै गइरहेको देख्दाखेरि तपाईँलाई के महसुस भयो कि तपाईँको पार्टीबाट कुनै सहरिया क्षेत्रलाई स्याहार सुसारमा कमी कमजोरी पो राखेको थियो कि भन्ने के?
होइन, त्यस्तो होइन। तपाईँहरूले पहिलादेखि धेरै वर्ष अगाडिदेखि, लगभग अब 30-40 वर्ष अगाडिदेखिकै हेर्दै जानुहोस् न, सहर क्षेत्रमा जहिले पनि यस्तै प्रकारको मत आउँछ, मेरै कारणले मात्रै भन्ने पनि होइन है, यस्तै प्रकारको नै हुन्छ। त्यसमा र जनताले उहाँहरूलाई कम मार्जिनमा उहाँहरूले अब जित्नुभयो। र म विशेष गरेर चाहिँ जतिले पनि हामीलाई मत दिनुभयो, हाम्रा पार्टीप्रति एउटा आस्था राखेर, अनि उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको निम्ति के गर्ने भन्ने हामीले अघि एउटा बाचा गरेका थियौँ, त्यस्तै बाचा अब जितेर जानेले पनि पुरा गर्नुहुनेछ भन्ने म विश्वास र आशा पनि गर्दछु। र त्यस्तो बेसी हारजित भन्ने पनि मलाई चाहिँ लागेको छैन कि जति बेला मेरो नाम उठेको थियो त्यति बेला पनि मैले भनिसकेको थिएँ, मेरो निम्ति जित्दै पनि रमाउनु पर्ने कुरा होइन, अनि हारेर पनि निराश हुनुपर्ने कुरा चाहिँ मेरो लागि चाहिँ केही पनि होइन। एउटा लोकतान्त्रिक प्रक्रियाभित्र म पसेको मात्रै हो। अनि यो पहाडको आउँदो दिन राम्रो हुनेछ भन्ने म आशा गर्छु।
अच्छा, सुन्नुहोस् न, यो जुन प्रकारले है बिजय कुमार राईज्यू हुनु त त्यो धेरै के अरे मार्जिनले हारको सामना गर्नु नपरे तापनि हार हार नै भनेर भनिन्छ, तर अब आउने दिनमा बिजय कुमार राईको जुन प्रकारले अब यो चलिरहेको बाटो छ त्यसलाई कस्तो प्रकारले आउने समयहरूमा पहाडको जनताले हेर्न सक्छ अथवा देख्नु पाउला बिजय कुमार राईलाई अनि उहाँका कार्यशैलीलाई?
होइन, वास्तविक रूपमा यसै हेर्ने हो भने मलाई धेरैले राजनीतिक नेताको रूपमा पनि चिन्दैन कि एउटा सामान्य एउटा शिक्षक, एउटा व्यक्ति जो एउटा पार्टीमा राम्रो काम गर्छ भनेर सघाइरहेको व्यक्ति हो। अनि त्यही रूपमा म रहन्छु, रहिरहेको छु, अनि पछिसम्म पनि त्यही हो कि। अनि त्यसमा ठुलो कुरा कि परिवर्तन हुने कुराहरू त्यस्तो केही पनि छैन।
यो अब यो यस भोलिको दिनदेखि पनि यो राजनीति जुन प्रकारले राजनीतिक पार्टीसँग जोडिएर बस्नु भएको छ, आउने दिनहरू पनि यसैसँग रहनुहुन्छ कि कुनै एउटा गोरेटो, नयाँ गोरेटोहरू मतलब रोज्नुहुन्छ, त्यसमा के सोच्नु भएको छ?
होइन, त्यस्तो केही छैन। यसभन्दा अघि पनि यो चुनावमा उठ्नभन्दा पनि अघि मैले जसरी मेरो जीवन अगाडि बढाइरहेको थिएँ त्यसरी नै बढिरहन्छ। अनि बेसिकली म आफूलाई धेरैवटा किताब लेख्ने मेरो प्रोजेक्ट अधुरो रहेको थियो, त्यो कामहरू पुरा गर्ने मौका म पाउँछु।
पाउनु। अच्छा, सुन्नुहोस् न, यति बेला है विजय भएको भए सायद धेरै समर्थकहरू अथवा पार्टीका साथीभाइहरूको जमघट अथवा तपाईँलाई ल्याउनुको निम्ति, तपाईँको स्वागत निम्ति हुन्थ्यो होला, तर यो समय के देख्न सकिएन नि, के पराजयको कारण होला या के होला, कसरी हेर्नुहुन्छ?
होइन, त्यो तपाईँलाई त्यस्तो लाग्यो, यहाँ भाइहरू सबैजना हुनुहुन्छ, अघिदेखि मसँगै माथि हुनुहुन्थ्यो, उहाँहरूसित पनि धेरै कुरा गऱ्यौँ हामीले कि यो पराजय पराजय पनि होइन अघि। अनि यो जसले जित्नुभयो है उहाँहरूलाई शुभकामना दिएर सायद धेरै राम्रो अझै काम होला कि भन्ने पनि लागेको छ। हामी यसलाई पोजिटिभै लिउँ पनि भन्यौँ। त्यस कारण यहाँ पार्टीको समर्थकहरू धेरै हुनुपर्ने के गर्ने त्यस्तो पनि छैन।
अन्तिममा हाम्रो माध्यम तपाईँलाई सुनिराख्नु भएको, हेरिराख्नु भएको त्यो तमाम जनता जनार्दनलाई जसले तपाईँलाई रुचाएको थियो, जसले तपाईँलाई माया गरेको थियो, ती विशेष महानुभावहरूलाई के सल्लाह अथवा सन्देश दिन चाहनुहुन्छ?
होइन, विशेष गरेर जसले पनि हामीलाई भोट हालेको थिए उहाँहरूलाई म विशेष रूपमा धन्यवाद दिन चाहन्छु र आउँदो दिनमा म यस्तै हो, यतिकै हो, र मेरो यो शुभकामना सबैलाई। धन्यवाद।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।